अब हामी येशू जीवित भई उठ्नुभएको कथा सुन्नेछौँ। यूहन्ना 20 अध्याय। मरियम दुखी थिइन् किनभने मानिसहरूले येशूलाई मारे। मानिसहरूले उहाँको चियानको मुख एउटा ठूलो ढुङ्गाले बन्द गरिदिएका थिए। मरियम येशूको चियानमा गइन्, तर त्यहाँ त्यो ठूलो ढुङ्गा थिएन। मरियमले चेलाहरूलाई भनिन्, कसैले येशूलाई लग्यो। चेलाहरू चियानभित्र हेर्न गए, तर येशू त्यहाँ हुनुहुन्थेन। कसैले येशूलाई लग्यो, मरियमले भनिन्। चेलाहरू गएपछि मरियम रोइन्। उनले चियानभित्र हेरिन्। त्यति नै बेला उनले सेतो वस्त्र लगाएका दुई स्वर्गदूतहरू देखिन्। ती स्वर्गदूतहरूले मरियमलाई सोधे, तिमी किन रुँदैछौ? मरियमले पछिल्तिर हेर्दै भनिन्, येशू यहाँ हुनुहुन्न। तब उनले त्यहाँ कोही उभिएको देखिन्। तिमी किन रुँदैछौ? के तिमी कसैलाई खोज्दैछौ? त्यस मानिसले सोधे। कसैले येशूलाई लग्यो, मरियमले भनिन्। मरियम, मानिसले बोलाए। मरियम छक्क परिन्। मरियमले विश्वासै गर्न सकिनन्। येशू मरियमका सामुन्ने उभिनु भएको थियो। येशू, मरियम अति खुसी भइन्। येशू जीवितै हुनुहुन्थ्यो। म तिमीसँग बस्न सक्दिनँ, येशूले भन्नुभयो। म मेरो स्वर्गको घरमा जानुपर्छ। अब मरियमले येशूलाई परमेश्वरको पुत्रको रूपमा देख्न सकिन्। येशूले मरियमलाई भन्नुभयो, जाऊ र मेरा चेलाहरूलाई भन कि म गालिलमा तिनीहरूलाई कुर्नेछु।